वर्ष 2024 को the best FIFA award Spanish club Real मड्रिडका forward भिनिसियस जुनियरले जितेका छन्। गत सिजन 2023-24 मा रियललाई च्याम्पियन्स लिग र लालिगा सहित ट्रिबल उपाधि जिताउन महत्त्वपूर्ण योगदान दिएका ब्राजिलका खेलाडीले यस वर्ष पुरुष फुटबलतर्फ the best FIFA football award चुमेका हुन्। यसअघि फ्रान्स म्यागाजिनले दिने बालोन डिओर अवार्डमा दोस्रो मात्रै बनेका भिनिसियसले फिफा अवार्डमा भने आफ्नो नाम लेखाउन सफल भएका छन्। अक्सर बालोन डिओर जित्ने खेलाडीले नै युइएफए र फिफा अवार्ड जित्ने गरेको विगत हामीबीच छ। तर बालोन डिओर इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीका स्पेनिस मिडफिल्डर रोड्रीले जितेका थिए। सो अवार्ड रोड्रीले जितेपछि निकै विवादित पनि बनेको थियो। तर बालोन डिओर विजेता रोड्रीलाई पछि पार्दै भिनिसियसले फिफाले दिने सबैभन्दा ठूलो अवार्ड फिफा अवार्ड चुम्न सफल भएका छन्। 24 वर्षका स्टारले पहिलो पटक यो अवार्ड जितेका हुन्। यदि बालोन डिओर अवार्ड निष्पक्ष भएको थियो भने सो अवार्ड पनि भिनिसियसकै नाममा हुने धेरैले आकलन गरिरहेका छन्। तर बालोन डिओर नपाएर अन्यायमा परे पनि भिनिसियसले फिफा अवार्ड भने जित्न सफल भए। फिफा अवार्डका लागि फिफा सदस्य राष्ट्र रहेका देशका राष्ट्रिय टिमका कप्तान र प्रशिक्षकले भोट गर्ने गर्छन्। यही भोटको आधारमा अवार्ड टुङ्गो लाग्छ। बालोन डिओरमा भने 100 देशका पत्रकारले भोट गर्ने नियम छ। यता फिफा अवार्डका लागि आम दर्शक तथा फ्यान अनलाइन भोटिङलाई समेत समावेश गरिएको हुन्छ। बालोन डिओर भन्दा फिफा अवार्डको छनौट प्रक्रिया ज्यादा पारदर्शी र समावेशी भएको बताइन्छ। फिफा अवार्डका लागि फिफाका सदस्य राष्ट्रहरूको टिमका कप्तान, प्रशिक्षक, मिडिया र फ्यानको भोट समावेश हुन्छ। यसपालि कुन देशका कप्तानले आफ्नो भोट क-कसलाई दिए होलान्? भोट दिने सबैले पहिलो, दोस्रो र तेस्रो गरी तीनजनालाई भोट दिन पाउँछन्। पहिलो भोटको अङ्क 5, दोस्रो भोटको अङ्क 3 हुन्छ भने तेस्रो भोटको अङ्क 1 मात्रै हुन्छ। भोट दिनेले जसलाई पहिलो नम्बरको भोट दिन्छ त्यो खेलाडीले 5 अङ्क पाउँछ। त्यसैगरी दोस्रो भोट पाउनेले 3 अङ्क र तेस्रो नम्बरको भोट पाउनेले 1 अङ्क मात्रै पायो। यही प्रक्रियाले सबैले भोट गर्ने नियम छ। यही ढाँचा अनुसार गरिएको भोटिङमा केही कप्तान र प्रशिक्षकको भोट बाहेक सबै सामान्य नै देखिन्छ। शीर्ष टिमका कप्तानले गरेको भोटमध्ये सबैभन्दा रोचक भोट जर्मनीको रहेको छ। यसपालि फिफा अवार्डमा जर्मनीको कप्तानको रूपमा जोसुआ किमिचले भोट गरेका थिए। बायर्न म्युनिखबाट खेल्ने जोसुआ किमिचले आफ्ना 3 मध्ये कुनै पनि भोट अवार्ड विजेता भिनिसियस जुनियरलाई दिएनन्। किमिचले भिनिसियसलाई आफ्नो भोटका लागि योग्य नै ठानेनन्। 1 अङ्कको भोट समेत उनले दिएनन्। किमिचले 5 अङ्कको भोट रोड्रीलाई दिए भने 3 अङ्कको भोट आफ्नै देशका टोनी क्रुसलाई दिए। 1 अङ्कको तेस्रो भोट पनि जर्मनीकै खेलाडीलाई दिए। उनको भोटिङ अहिले इन्टरनेटमा चर्चामा छ। तर अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीले पहिलो भोट पूर्व क्लब बार्सिलोनाका युवा खेलाडी लामिन यामललाई दिए भने दोस्रो भोट पीएसजीका पूर्व सहकर्मी केलियन एम्बापेलाई दिए। उनले तेस्रो भोट मात्रै भिनिसियस जुनियरलाई दिएका थिए। गजब कुरा यहाँ पनि छ, मेस्सीले आफ्नो कुनै भोट पनि बालोन डिओर विजेता रोड्रीलाई दिएनन्। विजेता बनेका भिनिसियसले जम्मा 48 अङ्क पाएर पहिलो बनेका छन्। उनीपछि दोस्रो स्थानमा रहेका बालोन डिओर विजेता स्पेनिस मिडफिल्डर रोड्रीले 43 अङ्क पाएका थिए। भिनिसियसले मात्रै 5 अङ्कको अन्तरमा अघि रहेर यो अवार्ड जित्न सफल भएका हुन्। तेस्रो स्थानमा रहेका रियल मड्रिड तथा इङ्ल्यान्डका जुड बेलिङ्गमले 37 अङ्क पाएका थिए। विजेता खेलाडीको तुलनामा बेलिङ्गमले पाएको अङ्क पनि धेरै नै हो। शीर्ष 3 रहेका खेलाडीले प्रतिस्पर्धी मत पाएका थिए। चौथो स्थानमा रहेका रियल मड्रिड तथा स्पेनका डिफेन्डर ड्यानी कार्भाहलले 31 अङ्क पाउँदा उनीभन्दा पछि रहेका बार्सिलोना तथा स्पेनका फरवार्ड लामिन यामलले पनि 30 अङ्क पाएका छन्। छैटौं स्थानमा रहेका अमेरिकी क्लब इन्टर मियामीका फरवार्ड लियोनल मेस्सीले 25 अङ्क पाएका थिए। फुटबलबाट सन्यास लिइसकेका टोनी क्रुसले पनि 18 अङ्क पाएका थिए। उनी सातौं स्थानमा रहँदा इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीका अर्लिङ हालान्डले पनि 18 अङ्क पाएका थिए। रियल मड्रिडका केलियन एम्बापेले 14 अङ्कका साथ नवौं स्थानमा रहेका थिए।